हेलो, चलाउने होइन के? चलाउने होइन, चलाउने होइन के?
पुलिस हस्तक्षेप गर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन।
राष्ट्रलाई लडे यहाँ चाहिँ
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
अखिल छैटौँ जिन्दाबाद,
सब यात्रा मात्रै, सब यात्रा।
सबै राष्ट्रवादी राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
यो चलाउने होइन के? सब यात्रा मात्रै हो, सब यात्रा मात्रै हो सर, सब यात्रा मात्रै हो सर।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
हुँदैन, हुँदैन। के तपाईँको देश होइन, तपाईँको देश होइन यो।
के भनेको? के भनेको? के भनेको भन्नु त, के भनेको तपाईँले?
चलाउने होइन के?
चलाउने होइन।
चलाउने
मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद।
किन जानुहोस् तपाईँले? किन जानुहोस्? को किन जानु तपाईँले?
जिन्दाबाद।
अब त खोज्नु सकिँदैन, खोज्नु सकिँदैन। मान्छेलाई किन जानुपर्छ तपाईँले? मान्छेलाई किन जानुपर्छ? तपाईँको देश होइन यो, तपाईँको देश होइन यो, तपाईँको देश होइन यो।
जनताको अस्पताल लुटिरहेछ। अस्पताल
अनि यो चाहिँ तपाईँको विरुद्धको आन्दोलन हो यो।
यो भारतीय सरकार
आदेश के छ त्यो अनुसार गर्छौँ हामीले है। आदेश के आएको छ त्यो अनुसार गर्छौँ।
आदेश हामीलाई त्यस्तो कुरा होइन।
धेरै नतात्नुहोस् है तपाईँहरू, कुरा बुझ्नु होला।
तपाईँहरू पनि धेरै नतात्नुहोस्, तपाईँहरू पनि धेरै नतात्नुहोस्।
तपाईँलाई हामी केही पनि गर्दैनौँ, तपाईँले पनि के गर्नु, तर आदेश के छ त्यो पालना गरियो।
के आदेश कुरा होइन नि त, देशको कुरा हो नि त यो त।
आदेश होइन सर, यो राष्ट्र राष्ट्रको देश।
देशको कुरा हामीले बुझेको छैनौँ, आदेश के छ त हामीले आदेश
देशको अस्पताल लुटिँदैछ। आज नेपाली जनता मुक्त भन्न पाइँदैन।
हाम्रो सुनाइदिनुहोस् न आदेश चाहिँ,
ए तपाईँले विचार गर्नु
यो भारतीय
देशको कुरा
छोड्नु देशको कुरा
साम्राज्यवाद विरुद्धको आन्दोलन हो।
हान्नु नि त, हान्नु नि त, ल हान्नु नि त, ल हान्नु नि त।
तपाईँलाई हान्नेमा अघि नै हामीलाई त्यो होइन, हाम्रो उद्देश्य त्यो होइन। छोड्छु भने हामीले
तपाईँले आदेश पालन दिन्छु थापाको आदेश पालन गर्नुहोस् के?
अनि तपाईँले चाहिँ अनि चाहिँ खुब अनि चाहिँ वर्दी लगाएको भन्दैमा यो गर्नु मिल्छ र?
केपी ओलीको उसको आदेश पालन नगर्नुहोस्, दिन्छु थापाको
होइन, हामीलाई
यो तपाईँ हामी सबैको कुरा होइन यो।
आदेश पालन गर्नुहोस्। यो राष्ट्र राष्ट्र
अनि
भारतीय मुर्दाबाद,
तपाईँलाई आदेश
लिपुलेख हाम्रो हो,
सबै कुरा हो नि त, सबै कुरा होइन।
तयार हो,
अनि
लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय संसद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
त्यो कुरा होइन नि सर।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी गोली थाप्न तयार छौँ, देश छोड्न तयार छैनौँ।
आदरणीय सम्पूर्ण उपस्थित साथीहरू, सँगै यहाँ उपस्थित पत्रकार मित्रहरू, यसै गरी यो चोकमा छरिएर रहनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय जनमोर्चा र अन्य राष्ट्रहरू छैटौँले पाल्पामा निरन्तर हामीले भारतीय विस्तारवादको विरुद्ध,
अनि वर्दी लगाउँदैमा चाहिँ अनि सबै कुरा हुन्छ? अनि देशको सादा आन्दोलन यो।
ज्यान छोड्छौँ तर देश छोड्दैनौँ।
भारतीय साम्राज्यवाद र भारतीय दादागिरीको विरुद्ध हामीले निरन्तर आन्दोलन गर्दै आइरहेका छौँ। हामीले विभिन्न प्रकारका आन्दोलनहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले सुरुमा कोण सभाको कार्यक्रम गर्यौँ, त्यसगरी राति जुलुस हामीले निकाल्यौँ। हिँड्न किन पाइन्न? पुत्ला बनाएर हिँड्न किन पाइन्न? आन्दोलनमा हाम्रो जमिन हो,
होइन, जलाउने होइन के?
चलाउने होइन भन्दैछ।
अनि यो गर्नु पाइने। पानी हाम्रो हो, काला पानी हाम्रो हो। भारतीय सेना कालो पानी छोड, भारतीय सेना कालो पानी छोड, भारतीय सेना कालो पानी छोड, भारतीय सेना कालो पानी छोड। लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो।
हाम्रो हो, हाम्रो हो।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
लिम्पियाधुरा हाम्रो हो।
हाम्रो हो, हाम्रो हो।
भारतीय सेना कालो पानी छोड, भारतीय सेना।
सरकारले कुनै पनि हालतमा खुट्टा कमाउनु हुँदैन।
मिडियाहरूमा आइरहेको छ। आज नेपाल सरकार, कम्युनिस्ट सरकारले आज भारतको विरुद्ध धावा बोल्यो भनेर भारतीय मिडियाहरू उचालिरहेका छन्। देशभित्रका भारतीय साम्राज्यवादी दलालहरू आज रोइरहेका छन्। आज यो देशको राष्ट्रियताका निम्ति उठेको आवाज देखेर यो देशका राष्ट्रघातीहरू आज अतालिएका छन्। नेपाल सरकारका विभिन्न मान्छेहरू अब बोल्न थालेका छन्। कालापानी हाम्रो हो, लिपुलेखले सबै न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनी हात्तीमा लाठी भोग्न तयार भएर, टाउकोमा प्रहरी दमन भोग्न तयार भएर आज राष्ट्रियताको निम्ति सडकमा आएका छौँ। तर हामी माथि निरन्तर प्रकारले आक्रमण हुँदै आइरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, हामी माथि दमन गर्नेहरूलाई हामीले प्रश्न गर्न चाहन्छौँ, के नेपाल राष्ट्रिय जनमोर्चाको मात्रै हो? के कालापानी अखिल छैटौँको मात्रै हो? के यो देशको राष्ट्रियतालाई बचाउने जिम्मा यो पुलिसको छैन? के नेपालको राष्ट्रियताप्रति भइरहेको आन्दोलनमा प्रतिभन्दा माथि उठेर हामीलाई सहयोग गर्ने हिम्मत के प्रहरी साथीहरूको छैन? नेकपा मुसालसँग कुनै त्यस्तो हामीसँग कुनै स्वार्थ हुँदो हो त? हामी 10-12 दशकौँ अगाडिदेखि यो राष्ट्रियताको निम्ति बोलिरहेका छौँ। हामी सङ्घीयता विरुद्ध यस्तै प्रकारका आन्दोलन गर्दा हामीले लाठीहरू भोगेका छौँ। आज नेपालमा जातीय विखण्डनको विरुद्ध हामी पूर्वका झापा इलाममा हामीले कुटाइ खाएका छौँ। हामीले नेपाली सिमानाको रक्षाको निम्ति आन्दोलन गर्दा भारतीय साम्राज्यवादीहरूका दलालहरूले हामीलाई तराईका विभिन्न सिमानाहरूमा लखेटेका छन्, चिथोरेका छन्। यस्ता कैयौँ प्रकारका सङ्घर्षहरूलाई हामी बेहोरेका छौँ। त्यसकारणले हामी
कामहरू पनि सँगसँगै भइरहेको छ र हामीले आग्रह गरिरहेका छौँ कि हामीले भनिरहेका छौँ कि तपाईँहरूको वर्दीभन्दा, तपाईँहरूले शिरमा लगाएको वर्दीभन्दा यो देशको माटो, यो देशको स्वाधीनता र नेपाली राष्ट्रियता ठुलो कुरा हो। त्यसले गर्दा यो तपाईँहरूले चाहिँ भनिरहनु भएको छ कि हामीले नुनको सोझो गरिरहेका छौँ। त्यसले गर्दाखेरि कतिपय आन्दोलनहरू त्यस्ता हुन्छन् जति बेला हामीले आफ्ना कैयौँ साङ्गठनिक जिम्मेवारीलाई छोडेर देशप्रति वफादार हुनुपर्ने जरुरी हुन्छ। त्यसले गर्दा यो जुन तपाईँहरू जुन कायरतापूर्वक तरिकाले यो राष्ट्रभक्ति आन्दोलनलाई दबाउनका निम्ति यो जुन हरकत गरिरहनु भएको छ, यसको जति धेरै निन्दा, जति धेरै भर्त्सना गरे पनि कम हुन्छ। त्यसले गर्दाखेरि हामीले तर तपाईँहरूको यो कायरतापूर्ण दमनले हाम्रो आन्दोलन रोकिरहेको छ र रोकिन्छ र हिजोका दिनमा पनि त आन्दोलन रोकिन नि त, कति ठुल्ठुलो नेपाली जनताको आन्दोलन भए, हिजो यहाँ राजतन्त्रलाई समाप्त पार्ने आन्दोलन भए, त्यहाँ पनि प्रहरी र सेनाको ठुलो मात्रामा दमन भएको थियो, कैयौँ मान्छेले शहादत प्राप्त गरे, तर त्यो आन्दोलन निरन्तर अघि बढ्यो र देशमा गणतन्त्र स्थापना भयो। अहिले सिङ्गो देशमाथि नै भारतीय विस्तारवादले जुन हस्तक्षेप गरिरहेको छ, यो कुनै नेपालभित्रको पहाड र मधेस बिचको लडाइँ हो र? यो कुनै एउटा जात र अर्को जात बिचको देशभित्रको लडाइँ हो र? होइन नि त। यो चाहिँ एउटा सार्वभौम सम्पन्न देश, हाम्रो देशमाथि भारतीय विस्तारवादले जो नाङ्गो प्रकारले हस्तक्षेप गरेको छ, यो त्यसका विरुद्धको आन्दोलन हो। यो स्वाधीनताको रक्षाको लडाइँ हो, यो सार्वभौम सत्ता रक्षाको लडाइँ हो, यो नेपाली राष्ट्रियता बचाउने अभियान हो। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु र तपाईँहरू जुन कायरतापूर्वक हाम्रो यो राष्ट्रभक्ति आन्दोलनलाई, यो अभियानलाई जुन दबाउने, हस्तक्षेप गर्ने, धरपकड गर्न खोज्ने, लाठीचार्ज गर्न खोज्ने जुन काम गरिरहनु भएको छ, त्यो बन्द गर्नुहोस्। हामी यो आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूको वर्दीभन्दा यो देश ठुलो कुरा हो, देशको माटो ठुलो कुरा हो र देशको स्वाभिमान ठुलो कुरा हो। र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज देशव्यापी रूपमा जुन आन्दोलन उठिरहेको छ, हामीले यो देशको सरकारलाई खबरदारी गर्नका निम्ति, यो देशको सरकारलाई छिटोभन्दा छिटो यो दादागिरी, यो भारतीय हस्तक्षेपको विरुद्धमा पहल कदमी चाल, सरकारले स्टेप बढाऊ, त्यसमा खबरदारी गर्नको निम्ति यो आन्दोलन हो। त्यसले गर्दाखेरि यो आन्दोलन जति जुन एउटा, तर पनि यो देशको सरकारले, वर्तमान सरकारले आज जुन स्टेपमा पहल कदमी गर्नुपर्ने हो, जुन स्टेपमा जुन छिटो तरिकाले एउटा कूटनीतिक पहल गर्नुपर्ने हो, कूटनीतिक पहलले नहुने अवस्थामा जुन अन्तर्राष्ट्रिय अदालतमा जाने जुन एउटा प्रोसेस हो, त्यसलाई जुन ढिलाइ गरिरहेको छ, आज हामीलाई शङ्का लागिरहेको छ कि आज कुनै कुर्सी गुम्ने डरले, आज सत्ताबाट फ्याँकिनु पर्ने डरले त यो ढिलाइ भइरहेको छैन। त्यसले गर्दाखेरि हामी आग्रह गर्न चाहन्छौँ कि सत्ताको कुर्सीभन्दा देश ठुलो कुरा हो।
हिँडाल्न किन पाइन्न? पुत्ला बनाएर हिँडाल्न किन पाइन्न? राष्ट्रियताको आन्दोलनमा हाम्रो जमिन हो,
जलाउने होइन के?
चलाउने होइन भन्दा
अनि यो गर्न पाइने।
पानी हाम्रो हो,
भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड। लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो।
हाम्रो हो, हाम्रो हो।
मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतीय सेना कालापानी छोड, भारतीय सेना
सरकारले कुनै पनि हालतमा खुट्टा कमाउनु हुँदैन। भारतीय मिडियाहरूमा आइरहेको छ आज नेपाल सरकार कम्युनिस्ट सरकारले आज भारतको विरुद्ध धावा बोल्यो भनेर भारतीय मिडियाहरू उचालिरहेका छन्। देशभित्रका भारतीय साम्राज्यवादी दलालहरू आज रोइरहेका छन्। आज यो देशको राष्ट्रियताका निम्ति उठेको आवाज देखेर यो देशका राष्ट्रघातीहरू आज अतालिएका छन्। नेपाल सरकारका विभिन्न मान्छेहरू अब बोल्न थालेका छन्। कालापानी हाम्रो हो, लिपुलेखले सबै न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनी हात्तीमा लाठी भोग्न तयार भएर टाउकोमा प्रहरी दमन भोग्न तयार भएर आज राष्ट्रियताको निम्ति सडकमा आएका छौँ। तर हामीमाथि निरन्तर प्रकारले आक्रमण हुँदै आइरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, हामीमाथि दमन गर्नेहरूलाई हामीले प्रश्न गर्न चाहन्छौँ, के नेपाल राष्ट्रिय जनमोर्चाको मात्रै हो? के कालापानी अखिल छैटौँको मात्रै हो? के यो देशको राष्ट्रियतालाई बचाउने जिम्मा यो पुलिसको छैन? के नेपालको राष्ट्रियताप्रति भइरहेको आन्दोलनमा प्रतिभन्दा माथि उठेर हामीलाई सहयोग गर्ने हिम्मत के प्रहरी साथीहरूको छैन? जारी छ,
जारी छ, जारी छ। हेलो, चलाउने होइन के, चलाउने होइन, चलाउने होइन के?
पुलिस हस्तक्षेप गर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
अखिल छैटौँ जिन्दाबाद, जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद, प्रहरी दमन बन्द गर। सबै राष्ट्रवादी राष्ट्रिय जनमोर्चा जिन्दाबाद,
यो चलाउने होइन के? सब यात्रा मात्रै हो, सब यात्रा मात्रै हो सर, सब यात्रा मात्रै हो सर।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
हुँदैन, हुँदैन। के तपाईँको देश होइन, तपाईँको देश होइन यो।
के भनेको? के भनेको? के भनेको भन्नु त, के भनेको? तपाईँले
चलाउने होइन के?
जलाउने होइन। भारतीय विस्तारवाद मुर्दाबाद,
मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद।
किन जानुहोस् तपाईँले?
किन जानुहोस्?
को किन जानु तपाईँले?
जिन्दाबाद,
अब त खोज्नु सकिन्न र, खोज्नु सकिन्न र। मान्छेलाई किन जानुपर्छ तपाईँले?
हाम्रो भारतीय जिन्दाबाद।
मान्छेलाई किन जानुपर्छ? तपाईँको देश होइन यो, तपाईँको देश होइन यो, तपाईँको देश होइन यो।
जनताको अस्मिता लुटिरहेछ। अस्मिता तपाईँ विरोध गर्नु
अनि यो तपाईँको विरुद्धको आन्दोलन हो यो।
यो भारतीय सरकार
आदेश के छ त्यो अनुसार गर्छौँ हामीले है। आदेश के आएको छ त्यो अनुसार गर्छौँ।
आदेश हामीलाई त्यस्तो कुरा होइन।
धेरै नतात्नुहोस् है तपाईँहरू, कुरा बुझ्नु होला।
तपाईँहरू पनि धेरै नतात्नुहोस्, तपाईँहरू पनि धेरै नतात्नुहोस्।
तपाईँलाई हामी केही पनि गर्दैनौँ, तपाईँले पनि के गर्नु, तर आदेश के छ त्यो पालना गर्ने हो।
के आदेश कुरा होइन नि त, देशको कुरा हो नि त यो त।
आदेश होइन सर, यो राष्ट्र राष्ट्रको
देशको कुरा हामीले बुझेको छौँ, आदेश के छ त हामीले गर्नु के गर्नु आदेश छोड्नु तपाईँले
देशको अस्मिता लुटिँदैछ। आज नेपाली जनता मुख तक्तक गर्न पाइँदैन।
हाम्रो सुनाइदिनुहोस् न आदेशलाई, यो देशको
ए तपाईँले विचार गर्नु
यो भारतीय
कुरा हो।
छोड्नु देशको कुरा
साम्राज्यवाद विरुद्धको आन्दोलन हो।
हान्नु नि त, हान्नु नि त, ल हान्नु नि त, ल हान्नु नि त।
तपाईँलाई हान्नेमा अघि नै हामीलाई त्यो होइन, हाम्रो उद्देश्य त्यो होइन। खोज्नु भने हामीले खोज्छौँ
तपाईँले आदेश पालन दिन्छु थापाको आदेश पालन गर्नुहोस् के?
अनि तपाईँले चाहिँ अनि चाहिँ खुब अनि चाहिँ बढी लागेको भन्दैमा यो गर्नु
केपी ओलीको उसको आदेश पालन नगर्नुहोस्,
होइन, हामीलाई
मिल्छ र?
दिन्छु थापाको आदेश पालन गर्नुहोस्।
यो तपाईँ हामी सबैको कुरा होइन यो।
यो राष्ट्र राष्ट्रिय
अनि अनि
भारतीय साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँलाई आदेश गयो
लिपुलेख हाम्रो हो,
सबैको कुरा हो नि त, सबैको अनि
सबै तयार हौ, तयार हौ, तयार हौ। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय संसद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
त्यो कुरा होइन नि सर।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अरूको केही छैन।
हामी गोली थाप्न तयार छौँ, केस छोड्न तयार छैनौँ।
आदरणीय सम्पूर्ण उपस्थित साथीहरू, सँगै यहाँ उपस्थित पत्रकार मित्रहरू, यसै गरी यो चोकमा छरिएर रहनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय जनमोर्चा र अन्य राष्ट्रहरू छैटौँले पाल्पामा निरन्तर हामीले भारतीय विस्तारवादको विरुद्ध, भारतीय साम्राज्यवाद र भारतीय दादागिरीको विरुद्ध हामीले निरन्तर आन्दोलन गर्दै आइरहेका छौँ।
अनि वर्दी लगाउँदैपछि अनि सबै कुरा हुन्छ। अनि देशको सादा आन्दोलन हो।
हामीले विभिन्न प्रकारका आन्दोलनहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले सुरुमा कोण सभाको कार्यक्रम गर्यौँ, त्यसगरी